पेटका लागि त हामी बाँचिराखेकै हो, देशका लागि पनि हामीले चाहिँ नि केही गर्नुपर्छ, देशका लागि पनि पसिना बगाउनुपर्छ भन्ने धरानलाई श्रमदानको सहर भनेर हामी भन्न सक्छौँ। रोजगारी नपाइराखेको अवस्था छ, व्यवसायहरू राम्रो सञ्चालन नभइराखेको अवस्था छ। यस्तो सम्पूर्णलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी श्रमदान गर्छौँ। श्रमदानको महत्त्व अति धेरै छ। किन हामी श्रमदान गर्छौँ त भन्दाखेरि हामी देशका लागि केही गर्न चाहन्छौँ। पेटका लागि त हामी बाँचिराखेकै हो, देशका लागि पनि हामीले चाहिँ नि केही गर्नुपर्छ, देशका लागि पनि पसिना बगाउनुपर्छ भन्ने चेतनालाई चाहिँ श्रमदान को चाहिँ स्रोत मान्न सकिन्छ। र धरानमा हामी दैनिकै श्रमदान गरिरहेका हुन्छौँ, होइन? कहीँ न कहीँ केही न केही बनाइराखेकै हुन्छौँ। हामी काम गर्छौँ है, शारीरिक श्रम गर्छौँ, पसिना बग्ने खालको चाहिँ श्रम गर्छौँ र त्यो श्रमको तपाईँको चाहिँ नि माध्यमबाट चाहिँ हामी देशको विकासका लागि, होइन, हामीले चाहिँ योगदान गरिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि धरानलाई श्रमदानको सहर भनेर हामी भन्न सक्छौँ। म सबैजनालाई भन्न चाहन्छु, श्रम गरौँ, होइन? आफ्नो पेटको लागि त चरा मुसा किरा फट्याङ्ग्रा पनि बाँचेको हुन्छ, तर देशका लागि पनि, होइन, कमसेकम पनि हप्तामा एक दिन चाहिँ हामीले श्रम गरौँ। श्रम गर्दाखेरि शारीरिक व्यायाम, होइन, एक्सर्साइज पनि हुने, जसले गर्दाखेरि स्वास्थ्य राम्रो बन्ने, हातखुट्टा पनि तपाईँको चाहिँ दह्रो हुने, उकाली ओह्राली हिँड्दाखेरि पनि खासै थकान महसुस नहुने, यसले चाहिँ स्वास्थ्यको सुधार, होइन, स्वास्थ्यमा चाहिँ राम्रो फाइदा पुर्याइरहेको हुन्छ भने अर्को चाहिँ श्रमदानले विकासलाई टेवा दिइराखेको हुन्छ, होइन? हामीले हरेक कुरालाई बजेटको आशा गरेर हामीले चाहिँ गर्न सक्दैनौँ। बजेट भनेको सरकारले लिने ट्याक्सबाट बन्ने एउटा आर्थिक योजना र खर्च गर्ने अधिकार मात्रै हो, जो चाहिँ हाम्रो जस्तो मुलुकमा जहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि रोजगारी नपाइराखेको अवस्था छ, व्यवसायहरू राम्रो सञ्चालन नभइराखेको अवस्था छ। यस्तो देशमा चाहिँ हामीले सोचे अनुसारको ट्याक्स उठाउन सक्दैनौँ। त्यस कारणले भनेअनुसारको बजेट नबन्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि बजेटको आशा मात्रै नहेरेर हामी आफैले पनि केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ नि श्रमबाट हामीले गर्न सक्छौँ र श्रमले विकासका कामलाई पनि यसले चाहिँ नि तीव्रता गति दिन्छ भने अर्को चाहिँ हामीले समाज बनाइरहेका हुन्छौँ, होइन? श्रमबाट समाजको निर्माण भइरहेको हुन्छ है। हामी घुलमिल भएर एउटा चाहिँ नि जस्तै सहर बजारमा घर बाक्लो हुन्छ, समाज हुँदैन, होइन? वल्लो घरको मान्छे पल्लो घरसँग नबोलिराखेको, एउटै घरमा भाडामा बस्ने, एउटा कोठाको अर्को कोठासँग नबोलिराखेको अवस्था हुन्छ भने श्रमदानमा चाहिँ हामी सबैजना सँगै काम गर्छौँ, होइन? तपाईँको चाहिँ नि रुखो सुखो जे हुन्छ सँगै एउटै तपाईँको चाहिँ नि भाँडाको भात पनि खान्छौँ, होइन? त्यसो भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ हामीलाई एउटा परिवारको रूपमा पनि बाँधिरहेको हुन्छ, जसले चाहिँ एउटा समाजको निर्माण गरिरहेको हुन्छ। नेपाली समाज जुन हराइरहेको नभए नेपाली समाजलाई पनि यसले चाहिँ जोडिरहेको हुन्छ। यसरी यसले स्वास्थ्य, विकास र समाज तिनटै कुराको लागि चाहिँ नि श्रमदानले फाइदा गरिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि धरानमा हामीले श्रम गरिरहेका छौँ। श्रम संस्कृति पार्क निर्माण भएको छ, यावत कुराहरू भइरहेका छन्। अरूतिर पनि श्रमहरू चाहिँ नि श्रमदानको कार्य गरौँ हामी सबै मिलेर मेची महाकाली भन्ने चाहिँ नि म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र श्रमको महत्त्व अत्यन्तै धेरै छ। श्रम बिना समृद्धि आउँदैन, होइन? गफले देश बन्ने भए उहिले बनिसक्थ्यो, तर गफले होइन, पसिना बगाएर पाखुरा बजाएर चाहिँ देश बन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि गफ गर्ने जो एउटा कुसंस्कृति छ, त्यो कुसंस्कृतिलाई तपाईँको चाहिँ नि तोडेर श्रम संस्कृतिको विकास हामी सबैले गर्न सकेको हौँ, यो कामना गर्न चाहन्छु। हुन्छ, धन्यवाद छ। सबैजनाको दिन शुभ रहोस्। नमस्कार।